हजुरको नाम भनिदिनु न।
समीर श्रेष्ठ भोलेनाथ।
समीर श्रेष्ठ भोलेनाथ।
हजुर।
घर कहाँ हजुरलाई थाहा छ?
घर यसरी कलपुर जाने छ एउटा, यस्तो बिरिङ खोला नेरी।
हजुर। बिरिङ खोलानेर। अनि हजुरको बाबाको नाम भनिदिनु न।
सुब्बा श्रेष्ठ।
हजुर। सुब्बा श्रेष्ठ। मम्मीको नाम?
लीला बर्की।
लीलावती के?
लीला बर्की।
लीला बड्की। ए दर्शकबिन, यो सानो भाइ देखिरहनु भएको छ। यो भाइ गएको शुक्रबार झापाको कन्काई नगरपालिका वडा नम्बर 5 मा काशी श्रेष्ठको घरमा छिमेकीहरूले चाहिँ पक्रेर उहाँलाई जिम्मा दिनुभएको छ। उहाँले प्रहरी, नगरपालिका, नगर प्रमुख सबैलाई जानकारी गराउनु भएको छ। गएको 3 दिनदेखि उन परिवारविहीन छन्, परिवार भेटिएको छैन। आज परिवार खोज्ने हेतुले हामीले यो भिडियो सम्प्रेषण गर्दैछौँ। आफ्नै बच्चा सम्झिदिएर यो भिडियो सेयर गरिदिनु होला र सबै माझ पुर्याइदिनु होला। कसैले उहाँलाई चिन्नुहुन्छ भने खबर गरिदिनु होला। 3 दिनदेखि काशी श्रेष्ठले शरण दिएर राख्नु भएको छ। नमस्कार दर्शकवृन्द, एकजना सानो भाइ लगभग 3 दिनदेखि गएको शुक्रबार यहाँ आइपुग्नु भएछ र दाइले शरणमा राख्नु भएको छ 3 दिनदेखि। र सानो भाइ ल यस्तो अवस्थामा हुनुहुँदो रहेछ। अनि उहाँलाई सम्पर्क गरेपछि उहाँले चाहिँ धेरै ठाउँमा प्रहरीमा सबैलाई जानकारी गराइसक्नु भएछ, मेयर साहबलाई सबैलाई जानकारी गराइसक्नु भएछ। यो भाइको परिवार हामी खोज्ने एउटा प्रयत्न गर्दैछौँ। हजुरको नाम भनिदिनु न।
समीर श्रेष्ठ भोलेनाथ।
समीर श्रेष्ठ भोलेनाथ।
हजुर।
घर कहाँ हजुरलाई थाहा छ?
घर यसरी कलपुर जाने छ एउटा, यस्तो बिरिङ खोला नेरी।
हजुर। बिरिङ खोलानेर। अनि हजुरको बाबाको नाम भनिदिनु न।
सुब्बा श्रेष्ठ।
हजुर। सुब्बा श्रेष्ठ। मम्मीको नाम?
लीला बर्की।
लीलावती के?
लीला बर्की।
लीला बड्की। ए अनि कसरी हिँड्नुभयो? घरमा अरू पनि भाइ बहिनी पनि हुनुहुन्छ कि अरू दाईहरू हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ।
के हो दाईको नाम?
सुमन।
हजुर।
अनि विनोद।
अनि तपाईँ कहाँ आउनुभएको, कोसँग आउनुभएको यहाँ?
अनि आमाहरूले छोडेर जानुभयो घर, अनि म एक्लै खोज्दै आएँ। अनि त्यहाँको आमालाई सोधेँ, अनि यो अङ्कलले राख्नुभयो। अनि राति पर्ने बेलाको उता मकै सार्न लाग्नु भएको थियो।
ए हो। अनि अहिले घर जाउँ भन्दाखेरि जान सक्छौ कि सक्दैनौ? सक्दैनौ। अनि तिमी कति कक्षामा पढ्छौ?
नाम लेखाएको त छैन।
कुन स्कुलमा छ कि बोर्डिङमा छ कि केमा छ?
त्यसमा पनि छैन।
केमा पनि लेखाएको छैन। अनि स्कुल जानु पर्दैन?
नाम चाहिँ कसले लेखाइदिन्छ?
नाम चाहिँ लेखेको छैन। ए अनि दाई हुनुहुन्छ? दाई नमस्कार।
नमस्कार।
यो नानी कसरी तपाईँसँग आइपुग्यो?
म नानी यो हाम्रो छिमेकी यो भाउजूले चौकीलाई बुझाउनुपर्छ खोज्दै भन्दै मलाई फोन लगाइदियो भन्नुभयो।
होइन, सुरुमा कसरी भेट्नुभयो?
होइन, सुरुमा ती भाउजूले पनि थाहा छ, आउँदैछ कहिले घरभित्र पस्यो अरे।
हजुर।
हजुर, पसेपछि नि कसको नानी यहाँ कसलाई थाहा छैन यो भनेर हाम्रो ठेकदार उहाँलाई भन्नु, उहाँलाई एकचोटि उहाँलाई भन्दैन, उहाँलाई यता देखाउँदा उहाँलाई देखाउनु भयो।
हजुर। हजुर।
मसँग पनि कुरो भएको थियो, अनि उहाँले समेटेपछि चाहिँ त्यो कुरो भएको।
यो अलिकति लगाइदिनु।
हजुर, म पनि यहाँ 81, हजुर, म पनि यो ठाउँमा 81 आइपुगेको थिएँ। अनि आउँदाखेरि उहाँले त्यो भाउजूको साथमा नानी रहेछ, उहाँले गएर ल ठिकै छ, म चौकीमा खबर गर्छु, के गर्छु, म खोजी गर्छु, यसको को जो छ त्यसैलाई खोजी गर्छु भनेर उहाँले भनेर उहाँले त्यहाँदेखि लिएर आउनुभएको। आज 2-3 दिन भयो होला होइन?
3 दिन भयो होइन?
तिन दिन।
तपाईँले चाहिँ सुरुमा त्यहाँ भाउजूसँग देख्दाखेरि तपाईँले नि तपाईँहरूले नि भेटेर
सुरुमा स्टार्टिङ उहाँसँग मसँग चाहिँ म यो घरमाथि थिएँ। अनि उहाँ भाउजूले चाहिँ उहाँलाई बोलाउनु भयो, बोलाएर उहाँ जानुभयो। अनि उहाँले चाहिँ भाउजूले त्यही कुरो गरेर चाहिँ यहाँ लिएर आउनुभएको, त्यत्तिकै भइरहेको छ।
म यताको छिमेकी हो कि भनेर उहाँले जिम्मा लाउनु भएको थियो।
हजुर, उहाँले गर्नुभयो। अनि त्यस पछाडि हजुरले कहाँ कहाँ के के गर्नुभयो उहाँको लागि?
उहाँको लागि मैले त्यस पछाडि मेरो अलिकति काम थियो, काम सकेर बेलुका साँझ भएपछि मैले सही साहबलाई फोन गरेँ। सही साहबले के भन्नु, जनपतिलाई फोन गर्नुभयो, मेरो साहबलाई फोन गर्नुभयो भन्नुभयो उहाँले। फेरि मैले मेरो साहबलाई फोन गरेँ, यस्तो यस्तो बच्चा छ तपाईँको गाउँ नजिक जस्तो छ, उसको केटाको बच्चाको भनाइअनुसार।
हजुर।
त्यसपछि अनि भन्दाखेरि अनि अहिले मसँग छ भन्दाखेरि अनि उहाँले के भन्नु, ठिक छ तपाईँ ठिक छ कान्छा होस्, त्यस्तो हो भने म सम्पर्क गर्छु भन्नुभयो उहाँले। अनि त्यहाँदेखि राखेँ। अनि फेरि भोलिपल्ट म दुर्गापुरमा फोन गरेँ, मैले दुर्गापुर चौकीमा फोन गरेँ। म्याडमले भने यस्तो यस्तो त त्यो दुर्गापुरको त्यो धार नेराको जाने बाटो देखाउँदैछ, के गर्नु म्याडम भन्दाखेरि ल खुरुक्क बच्चा लिएर आउनु दाजु भन्नु हो म्याडमले। अनि इलाका सुरुङ्ग इलाका देखाउँदै लगेँ मैले, सुरुङ्ग इलाका देखाइवरी अनि दुर्गापुर इलाका लगेँ। चौकी लाँदाखेरि ल उहाँले एकजना साथी चौकीको साथी दिएर बाइकमा हालेर बिचमा लगेर सबै ओल्लो पारी पनि बिरिङबारी पारीको दुइटै बाटो लग्यौँ।
यो बच्चा तपाईँको गाउँको हो भन्दा मेरो गाउँको होइन भन्यो, यो हाम्रो बच्चा होइन, हाम्रो गाउँको।
सबैतिर त्यतातिर चिनाउनु भयो। उसले भनेअनुसार चाहिँ बिरिङको खोलातिर आसपास घर भन्ने कुरा गर्यो।
भनेको कारणले अनि भाइ बिरिङ खोला ल्यायौँ भन्दा यस्तो खाले बिरिङ खोला होइन भनेपछि अनि हाम्रो मन मरेर फेरि फिर्ता ल्यायौँ होइन। फिर्ता ल्याएपछि अनि म्याडमले के भन्नु, अहिले अब हामीले राखेर के गर्नु, तपाईँसँग होस् यो बच्चा, फोटो खिच्नु भयो, अनि त्यस्तो हो भने त फेरि केही खोजी गर्ला भनेपछि मलाई चित्त नबुझेर अनि तपाईँलाई फोन गरेर मैले यो ठाउँमा आइपुगेको। मलाई पनि मनमा डर लाग्यो, अनि फेरि तपाईँलाई सम्पर्क हुनले थियो, यसको पनि आमा बाबु होला कति के गर्दा होला, मैले राखेर के गर्नु भनेर अनि तपाईँलाई मैले फोन गरेको।
यो एकजना सानो बच्चा मैले भिडियो राखिरहेको छु, अलिक सिधा बस्नु त। एउटा सानो बच्चा छ, यो बुवाको नाम सुब्बा श्रेष्ठ भन्छ र घर चाहिँ खोलाको छेउ आसपास भन्नुहुन्छ। अहिलेसम्म उहाँको परिवारहरू सम्पर्कमा आउनु भएको छैन। गएको 3 दिनदेखि दाइले यहाँ आफ्नै शरणमा राख्नु भएको छ। इलाका प्रहरी कार्यालय सुरुङ्गामा पनि उहाँले जानकारी गराउनु भएको छ। मेयर साहब राजेन्द्र कुमार पोखरेललाई पनि उहाँले जानकारी गराइसक्नु भएको छ। अहिलेसम्म परिवार नभेटिएका कारणले गर्दाखेरि हामी यो भिडियो सम्प्रेषण गर्दैछौँ र यो भाइलाई कसैले चिन्नुहुन्छ या उहाँको परिवारलाई चिन्नुहुन्छ या उहाँको आफन्त कसैलाई चिन्नुहुन्छ भने यो भाइ अहिले झापाको तुलसीबारीमा हुनुहुन्छ र कोही काशीनाथ श्रेष्ठको घरमा यो कन्काई नगरपालिका वडा नम्बर 5 पर्छ र कहीँ कतै कसैले चिन्नुहुन्छ, परिवारहरू थाहा छ भनेदेखि खबर गरिदिनु होला। अहिले यो भाइ एकदमै भनौँ न एकदमै चलाक भाइ रहेछ, साइकलहरू सबै चलाउन ओर्न सक्ने भएको कारणले गर्दाखेरि पनि उहाँहरूले चाहिँ घर पुर्याउन एकदमै कोसिस गर्नुभयो काशी दाईहरूले। अहिले नभेटेपछि म आएको छु। यो भिडियो यो चाहिँ परिवारहरूले कसैले पनि मेरो बच्चा हो भनिरहँदाखेरि दाइ केही घरमा हुनुहुन्छ, हामीले सम्पर्क नम्बर पनि राखिदिन्छौँ र यो खबरलाई सबै माझ पुर्याइदिनु होला। कसको बच्चा होला, आफन्तले पनि बा साँच्चै खोज्नु हुँदैछ कि होइन, त्यो भएकोले गर्दाखेरि धेरै माझ पुर्याइदिन हामी आग्रह गर्दछौँ। यहीँ झापाको कन्काई नगरपालिका वडा नम्बर 5 बाट यो भिडियो सम्प्रेषण गर्दैछौँ। घर जान मन छ कि छैन?
छैन।
घर जान मन छैन? घरमा मम्मीहरूले पर्खिरहनु भएको होला, खोज्नु भएको होला।
खोज्दैन त, बाउ मरि गइहाल्यो।
बाउ कहिले मऱ्यो?
आउने बित्तिकै।
आउने बित्तिकै मऱ्यो?
मैले अब आउने बित्तिकै नुहाइधुवाइ
ल, यो खबर एकदमै सबै माझ पुर्याइदिन हामी आग्रह गर्दछौँ। नमस्कार। यो नानीलाई नि।